स्थानीय सरकार सञ्चालन गरिरहेका जनप्रतिनिधिहरू एकाएक सांसद बन्ने मोहसहित प्रतिनिधि सभा निर्वाचनमा होमिँदा देशभर चर्चा र टिप्पणी चुलिएको छ। 5 वर्षका लागि जनताले दिएको जनादेश पूरा नहुँदै पद त्यागेर उम्मेदवारी दिनु जनविश्वासमाथि प्रश्न उठ्ने विषय बनेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि ठूला सहरका मेयरदेखि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वाडाध्यक्षसम्मले स्थानीय तहको पद छाडेर संसदीय दौड समातेका छन्। काठमाडौँ महानगरपालिकाका चर्चित मेयर बालेन शाहले पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट झापा 5मा उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री बन्ने महत्वाकांक्षासहित उम्मेद्वार बनेका बालेनले आफ्नै कार्यक्षेत्र काठमाडौँ नछानी एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र रोज्नुले थप चासो पैदा गरेको छ। पूर्वका अर्का चर्चित मेयर धरान उपमहानगरपालिकाका हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट सुनसरी 1मा उम्मेदवारी दिएका छन्। राजीनामापछि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका साम्पाङसँगै धरान 17का वाडाध्यक्ष मनोज भट्टराईले पनि पद त्यागेर संसदीय प्रतिस्पर्धा थालेका छन्। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दोस्रो कार्यकाल पूरा नगर्दै राजीनामा दिएकी छन्। नेकपाबाट चितवन 3 को टिकट पाएसँगै उनी राष्ट्रिय राजनीतिमा होमिएकी हुन्। त्यस्तै कैलालीको टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा कैलाली 1, रङ्गेली नगरपालिकाका मेयर दिलीप अग्रवाल मोरङ 2, इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई इलाम 1 र धुलीखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु श्रेष्ठ काभ्रे 2ले पनि पद त्यागेर चुनावी मैदान समातेका छन्। उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षको सूची पनि लामो छ। नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई बाँके 2, उदयपुरको लिमचुङबुङ नगरपालिकाका अध्यक्ष मेयर कुमार राई उदयपुर 2, स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा स्याङ्जा 2, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असिम राई तथा ओखलढुङ्गाको लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापाले पदबाट राजीनामा दिएर उम्मेदवारी दिएका छन्। वडा तहसम्मै संसदीय मोह पुगेको देखिन्छ। वीरगञ्ज 10का वडा अध्यक्ष सुशील शाह राजसभाबाट तथा वडा नम्बर 20का वडा अध्यक्ष समी किशोर सिंह उज्यालो नेपाल पार्टीबाट चुनावी प्रतिस्पर्धामा छन्। देशभरका 165वटै निर्वाचन क्षेत्रमा स्थानीय तहका पूर्व जनप्रतिनिधिहरूको बाक्लो उपस्थिति देखिँदा स्थानीय शासनको निरन्तरता, अधुरा विकास र जनादेशको सम्मानबारे बहस चर्किएको छ। मतदाताले दिएको 5 वर्षे म्यान्डेट पूरा नगरी पद त्याग्नु उचित हो कि होइन भन्ने प्रश्न अब निर्वाचन मार्फत जनताले नै टुङ्ग्याउने देखिन्छ।